चाहिँ एक किसिमको खाडलमा ल्याए भन्दै गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो 5 वर्ष कार्यकालमा देश बनाउँछ भन्ने कतिको आशा बोकेको छन् नेपाली जनताले फेरि?
5 वर्षमा यो देश सिङ्गापुर पनि बन्दैन।
अनि
तपाईँले अरू कुनै विकसित मुलुक भन्नुहुन्छ भने त्यो मुलुक बन्दैन, त्यो आश्वासन रासपाले दिँदैन। गर्नुभएको छ यो कुरा? तपाईँलाई सजिलो के हुन्छ भन्नुहुन्छ भने रासपाले भगाइदियो भन्यो अनि त्यो अलिकति भन्नलाई तपाईँलाई सजिलो हुन्छ नि त, होइन?
होइन, हामीले विपक्षी दलको नेतालाई आरोप लागेका,
नै तपाईँलाई उहाँहरूले सोध्नुहोस्, सुन्नु न, आरोपको कुरा नगर्नु न, उनीहरूको आरोपको त मैले जवाफ दिइरहनु पर्दैन के। तपाईँले यति मात्रै भन्ने कि उनीहरूलाई भेटे बेला तपाईँले के भन्नुहुन्छ भने रवि लामिछानेलाई तपाईँहरू त्यो मन्त्रीको डढाउने, तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने, रेलिङ भाँच्ने संस्कारबाट आउने उनीहरू, अनि विध्वंस मचाएर राजनीति गर्न जानेका उनीहरू, अनि भिडमा हाम फाल्नुहुन्छ होला नि, होइन? भिडमा कोही बाहिर आन्दोलन भइरहेछ, माहौल भइरहेको छ, नजिकैबाट मन्त्रीहरू हेलिकप्टरमा भाग्दैछन्, अनि मेरो सभापति चाहिँ रहरले भिडमा हात हल्लाउँदै हिँड्नुपर्ने बाध्य।
हात हल्लाउँदै हेर्नु न, अब भन्छ नि पेट्रोल के अरे ग्यास, घर घरमा अब ग्यासको पाइप पनि जोड्ने कुरा भइसक्यो।
त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ उहाँहरूलाई सोध्नुहोस् न, अब उहाँहरूले कसरी ल्याउनुहुन्छ, सायद आउँछ होला, उहाँहरूले भने नि होला, अब कसरी ल्याउनुहुन्छ त्यो त हामीले देखिसकेका छौँ त।
यतिखेर हामीसँग कुराकानी गर्न लागि भक्तपुर क्षेत्र नम्बर 2 को राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार राजिब खत्री हुनुहुन्छ। हामी उहाँसँग विशेष कुराकानी। सर नमस्ते, के छ फागुन 21 गते चुनाव आउँदैछ, तपाईँ यसरी घर दैलोमा सक्रिय रूपमा लागिरहनु भएको छ, के कस्तो रेस्पोन्स आइरहेछ क्षेत्र नम्बर 2 का स्थानीयवासीको
हजुर नमस्ते, धन्यवाद। पक्कै पनि अहिले घर दैलो त हाम्रो ठ्याक्कै 4 गतेबाट सुरु हुन्छ। अहिले चाहिँ सामान्य यो भेटघाट, टोल टोलमा जाने, चिया खाने, गफ गर्ने, स्थानीयहरूसँग चिनापर्ची गर्ने कामहरू भइरहेको छ, आफ्ना एजेन्डाहरू बताउने यिनै विषयहरू छ।
भेटघाट कार्यक्रममा?
उत्साहजनक छ, जसरी देशभरि रासपाको लहर अहिले जुन सुरु भएको छ, भक्तपुर 2 मा पनि त्यो उत्साहजनक छ, एकदमै राम्रो नै छ अहिलेसम्म।
यस्तो जनताहरूको सुझाव चाहिँ के छ, राय के बुझ्नु भएको छ अहिले?
जनताको सुझाव भन्नाले अब नीतिगत तहमा गएर राम्रोसँग काम गर्दै हुन्थ्यो। पुराना पार्टीहरूले जसरी काम गरे, आश्वासन दिए, काम गरेनन्, या नीतिगत तहमा गर्नुपर्ने काम गरेनन्, या भ्रष्टाचारमा लिप्त भए, यो चाहिँ रासपा नभइदियोस्, नगरिदियोस्, जनताले जे चाहेका छन् चाहना अनुरूप काम गरिदिन सक्दियोस्, जेनजीहरूले उठाएका मुद्दा पुरा गरोस् भन्ने यहाँका जनताको पनि अपेक्षा छ।
अपेक्षा छ। यस्तो अब तपाईँहरूमाथि पनि एउटा आरोप लागेको छ कि फागुन 21 को चुनाव चाहिँ एउटा देश जलाउने र देश बनाउनेको चुनाव हो, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ देश जलाउनेको ट्याग लागेको पार्टी छ। अब आम मतदाताले कसरी चाहिँ विश्वास गर्ने भन्ने एउटा आधार
देश जलाउने र मान्छे मार्ने दुइटै उनीहरू हुन्।
दुइटै
मान्छे मार्ने पनि उनीहरू हुन्, देश जलाउने पनि उनीहरू हुन्।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी होइन।
अनि होइन, अनि देश बनाउनुपर्छ भनेर भन्ने चाहिँ रासपा हो। यसमा दुई मत हुनुपर्ने कुरै छैन। किनभने चाहिँ तर्क सकिएपछि कसैलाई देश जलाउने भनेर आरोप लाउनु यो बेकारको तर्क हो कि। किन भन्नुहुन्छ भने म जहिले पनि भन्ने गरेको छु, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर डढाउने को हुन् एकचोटि खोजेर हेरौँ त। अनि सिंहदरबार या बानेश्वरमा संसद भवन डढाउनेहरू को हुन्? प्रहरी अनुसन्धानले, प्रारम्भिक अनुसन्धानले कसलाई पक्राउ गरिरहेको छ, अनुसन्धानको दायरामा कसलाई ल्याइरहेको छ हेर्नुपर्छ। जेनजी पुस्ताहरू, त्यो जो नयाँ पुस्ताहरू छन्, हाम्रा भाइ छोरा पुस्ताका छन्, उनीहरू त्यो संस्कारबाट हुर्केकै होइनन्। यी राजनीतिक दलहरू हुन् जसले हिजोको दिनमा डढाउने, तोडफोड गर्ने, ढुङ्गामुढा गर्ने, रेलिङ भाँच्ने संस्कारबाट आउने उनीहरू, अनि विध्वंस मचाएर राजनीति गर्न जानेका उनीहरू, अनि 24 गते जेनजी पुस्ताले डढाए, रासपाले संरक्षण गरो, रासपा नि त्यहाँ थियो भनेर भन्न मिल्छ?
कैदी भगाए भन्ने कुरा आइरहेछ।
भन्न मिल्छ? त्यो कहीँबाट मिल्छ? त्यो चाहिँ भन्न कुरा मिल्छ? हेलिकप्टरबाट भाग्ने उनीहरू, देश सम्हाल्न नसक्ने उनीहरू, अनि अहिले ठुलो कुरा गर्ने, अहिले कम्फर्ट जोनमा बसेर। त्यस कारणले गर्दाखेरि यी सबै नालायकी तर्क मात्रै हुन्। तर यथार्थमा के हो भन्दाखेरि उनीहरूले काम गर्न नसकेका हुन्, भगौडा उनीहरू हुन्, उनीहरू त्यो 23 गते बच्चाहरू मार्ने पनि उनीहरू हुन्, 24 गते यो देशमा आगजानी गर्ने डढाउने पनि यिनीहरू हुन्। त्यसकारण यसमा जनता क्लियर छन् यो कुरामा। अब रह्यो कुरा के भन्दाखेरि सम्भवतः नेपालमा कानुन राम्रो हुन्थ्यो, प्रभावकारी कानुन हुन्थ्यो भने यिनीहरू कठघरामा हुन्थे। तर हामी दुर्भाग्य भन्नुपर्छ, यिनीहरूसँग चुनावमा प्रतिस्पर्धा गर्नु परेको छ सँगै। यो चाहिँ हाम्रो दुर्भाग्य हो कि, नभए यिनीहरू जेलको कालो कोठरीमा यति बेला हुनुपर्ने थियो। तर अहिले उनीहरू हामीलाई आरोप केही पनि छैन क्या। अब रासपालाई भ्रष्टाचार गर्यो, 34 35 36 वर्ष यो देशमा आलो पालो सरकार चलाए, यिनीहरूले चाहिँ देश बर्बाद बनाए, भ्रष्टाचार व्यतिथिको चाङमाथि उभिएको छ रासपा भन्ने त उनीहरूलाई ठाउँै छैन। अनि भन्ने के भन्दाखेरि यस्तै यस्तै काइते तर्कहरू ल्यायो, अनि त्यसपछि आरोप लगायो, त्योभन्दा केही पनि होइन।
जस्तो अब तपाईँले भन्दै गर्दा 30-35 वर्ष देश लाई चाहिँ एक किसिमको खाडलमा ल्याए भन्दै गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो 5 वर्ष कार्यकालमा देश बनाउँछ भन्ने कतिको आशा बोकेको छन् नेपाली जनताले फेरि?
5 वर्षमा यो देश सिङ्गापुर पनि बन्दैन।
अनि
तपाईँले अरू कुनै विकसित मुलुक भन्नुहुन्छ भने त्यो मुलुक बन्दैन, त्यो आश्वासन राजसभाले दिँदैन।
5 वर्षमा देश बनाउँछ भएन राष्ट्रपाले फेरि?
नेपाल होइन, नेपाल नेपाली मोडलमा बन्छ, बुझ्नु भएन, नेपाली मोडलमा बन्छ। 10 वर्षमा 5 वर्षमा गर्नुपर्ने काम के के हो त्यो न्यूनतम कुराहरू राजसभाले आफ्नो प्रतिबद्धता पत्रमा ल्याउँछन्। केही दिन कुर्नुहोस् न, आउँछ प्रतिबद्धता पत्रमा। 5 वर्षमा देश पुरै विकसित मुलुकको उसमा अवस्थामा पुग्छ भनेर त्यो हामीले भनेका पनि छैनौँ। हामीले भनेको के भन्दाखेरि अहिले सबैभन्दा ठुलो कुरा भनेको सुशासन कायम गराउनु, भ्रष्टाचार न्यूनीकरण गराउनु, त्यसपछि संविधानभित्र भएका त्रुटिहरू छन् त्यसलाई सच्याउनु राजसभाको पहिलो काम हो भनेर हामीले भनेको छौँ।
त्यो हुन्छ, सम्भव छ?
किन सम्भव छैन? नेपाली जनताले 2/3 बहुमत दिनुहोस् न, किन सम्भव छैन? हामी गरेर देखाउँछौँ नि। तर बहुमत पुग्न नसक्ने अवस्था बन्ने, जहिल्यै बहुमतको सरकार बन्नलाई नि धौधौ हुनुपर्ने, कसैसँग मिल्नुपर्ने अवस्था भयो भने चाहिँ हुँदैन। त्यस कारणले हामीले आह्वान गरेको के हो भन्दाखेरि यसपटक दुईवटै मतपत्रमा घन्टी छाप बनेको हो। त्यस कारणले दुईवटा मतपत्रमा एउटा दाईलाई अर्को फलानालाई भन्ने टाइपले हुँदैन। जनताको पनि परीक्षा हो यो। जसरी नेताहरूको परीक्षा, पार्टीहरूको परीक्षा छ, त्यसरी नै जनताहरूको पनि परीक्षा छ। अब आमाको दुध खानेलाई भोट दिने हो कि बच्चाको रगत खानेलाई भोट दिने हो, उहाँहरूले पनि अब छुट्याउने बेला परीक्षाको घडी हो यो।
तर यो त खरे खोला आएको जस्तो हो, फर्किन्छ भन्छन् क्या। यो नयाँ आएको पार्टीको भिजन छैन, केही पनि हुँदैन भन्छन्।
कसरी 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 सुन्नुहोस् न, कसरी सुन्नुहोस् न, भिजन छैन, सुन्नुहोस् न, भिजन छैन भनेर जसले भनिरहेको छ तिनीहरूको चाहिँ भिजन के हो पहिला बताइदिनु पर्यो नि, होइन?
फेरि विपक्षी दलको आपत्ति छ क्या तपाईँहरूमाथि। देश बनाउने, सुखी नेपाली समृद्ध नेपाल बनाउने।
कसरी कहाँबाट भयो? तपाईँ सुखी हुनुहुन्छ, समृद्ध, तपाईँको परिवारमा तपाईँको चुलोमा कति परिवर्तन आयो? 5 वर्ष अगाडि, 3 वर्ष अगाडि तपाईँले भोट दिनुभयो होला, तपाईँको चुलोमा कति परिवर्तन आयो एकचोटि हेर्नुहोस् त। तपाईँले त्यति बेला तरकारी कतिमा किन्नुहुन्थ्यो, अहिले कतिमा किन्नुहुन्छ, तपाईँको आम्दानी कति हो, अहिले कति आम्दानी हो, हिसाब गर्नुभएछ?
फागुन 21 चुनावपछि घर घरमा अब भन्छन् नि पेट्रोल के अरे ग्यास, घर घरमा अब ग्यासको पाइप पनि जोड्ने कुरा भइसक्यो।
म तपाईँलाई त्यो चाहिँ सुन्नु न, त्यो चाहिँ उहाँहरूलाई सोध्नुहोस् न। अब उहाँहरूले कसरी ल्याउनुहुन्छ, सायद आउँछ होला, उहाँहरूले भने नि होला। अब कसरी ल्याउनुहुन्छ त्यो त हामीले देखिसकेका छौँ त। त्यो चाहिँ उहाँहरूलाई सोध्ने प्रश्न भयो, मैले जवाफ दिने प्रश्न।
भनिसक्नुभयो अब घर घरमा ग्यासको पाइप,
ठिक छ त ल्याइदिनुहोस् न त। घर घरमा ग्यास आएछ भने सबैले भात पकाएर खाउँला नि त।
सुखी नेपाली समृद्ध नेपाल बनाउने उद्देश्य पुरा हुन्छ अब फागुन 21 चुनावपछि भन्नुभएको छ केपी शर्मा ओलीले।
हो त, ठिक। सुन्नु न, अब मैले यसको जवाफ दिनुपर्छ भन्ने लाग्दैन के। यो जवाब उहाँले भन्ने कुरा हो, उहाँको कुरा हो। अब यसमा मैले जवाफ दिनुपर्छ दिइरहनुपर्छ भन्ने लाग्दैन, जनतालाई थाहा छ सबै कुरा। अब मैले के जवाफ दिनु त्यसमा? त्यो अब उहाँहरूको आश्वासन पुरानै शैली, पुरानै ढर्रा, पुरानै तरिकाबाट मत आउँछ भन्ने उहाँहरूले अपेक्षा राखेको भने ठिक छ, त्यसमा लाग्न पाउनुभयो त, उहाँहरूले आफ्नो कुरा राख्न पाउनुभयो त। किन 6 महिना 2 महिनामै ग्यास चुलोमा ल्यायो भयो त? चुनाव सकेको भोलिपल्टै 2 दिन पछाडि घर घरमा चुलोमा ग्यास पुऱ्याइदिए भएन भनेको, चुचेर ल्याइदिए भएन भनेको, मेची मायाकाली सुरु गरिदिए भयो त। किन 6 महिना पनि कुर्नु पर्यो? पर्दैन के, ल्याइदिँदा हुन्छ। तर हाम्रो चाहिँ घोषणापत्रमा त्यस्ता चिजहरू आउँदैनन्, छैन।
आउँदैन।
हाम्रो घर घरमा ग्यास चुलो पुग्छ 6 महिना भन्ने कुरा आउँदैन। चुचे रेलका कुराहरू हामी 6 महिनामा ल्याउँछौँ भनेर हामी कुरा गर्दैनौँ, हाम्रो त्यो आश्वासनमा पर्दैन, सक्ने कुरा गर्नुपर्छ।
जस्तो नखु कारागारबाट भागेका कैदीहरू, तपाईँको पार्टी सभापतिले भगाएका कैदीहरूले बालेन शाहको घर तोडे भन्ने एक किसिमको आरोप लागेको छैन नि फेरि यो
अब त्यो अब कसरी घर तोडियो के तोडियो भन्ने कुरा त तपाईँहरूलाई थाहा होला होइन। अब मुख्य कुरा के हो भने कैदी भाग्नुपर्ने, भागेका अवस्थाहरू, भगाएको अवस्था कसरी हो?
भगाएको तपाईँको पार्टीको सभापतिले भनेर भन्छन्।
मेरो सभापति सुन्नु न, तपाईँ मैले एउटै प्रश्नको जवाफ मैले कतिचोटि दिउँ, तपाईँलाई नै मैले धेरैचोटि जवाफ दिइसकेँ होला।
त्यो गाउँ
तपाईँ त्यो दिनको आज तपाईँ कम्फर्ट जोनमा बसेर नसोच्नुहोस्, यो प्रश्न कम्फर्ट जोनमा बसेर तपाईँले सोच्ने होइन, त्यतिखेरको अवस्थामा बसेर सोध्ने हो तपाईँले। त्यो अवस्था त्यो दिन देशभरिको काठमाडौँ उपत्यकाको माहौल कस्तो थियो? कारागार तपाईँ त्यो दिन कारागारमा पुग्नुभयो कि पुग्नु भएन? कारागार बाहिरको अवस्था कस्तो थियो? अनि त्यो कारागारभन्दा 1 किलोमिटर परतिरपट्टि भैँसेपाटीमा मन्त्री क्वार्टर थियो। मन्त्री क्वार्टरमा त्यहाँका मन्त्रीहरू कसरी हेलिकप्टरबाट भाग्दै थिए? अनि रवि लामिछाने जो हाम्रा सभापति कारागारभित्र हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो गेटबाट भिडतिर कसरी धकेलिँदै थियो, त्यो कुरा हेर्नु पर्दैन?
त्यो सबै षड्यन्त्र राजसपाको भन्ने कुरा छ।
सुन्नु, रवि लामिछाने त्यो क्रिमिनलहरूको, सुन्नुहोस् न, त्यो ठुलो भिडमा रवि लामिछाने बिना सुरक्षा, मेरो कुरा सुन्नुहोस् न पहिला कम्प्लिट हुँदैन, बिना सुरक्षा भिडमा हाम फाल्नुहुन्छ होला नि होइन?
प्लानविध ढङ्गले गरेको हो। हात हल्लाउँदै हेर्नु न,
भिडमा कोही बाहिर आन्दोलन भइरहेछ, माहौल भइरहेको छ, नजिकैबाट मन्त्रीहरू हेलिकप्टरमा भाग्दैछन्, अनि मेरो सभापति चाहिँ रहरले भिडमा हात हल्लाउँदै हिँड्नुपर्ने बाध्यता हुन्छ होला नि उहाँलाई चाहिँ होइन?
हात हल्लाउँदै हेर्नु न।
त्यो भिडमा उहाँमाथि चाहिँ के सुरक्षा खतरा थिएन?
सबै प्लानबद्ध गरेको, रासोपाले प्लानबद्ध गरेको भन्छन् क्या फेरि।
त्यो चाहिँ त्यो त्यो तपाईँले सुन्नु न, तपाईँले त्यो पाटोबाट चाहिँ तिनीहरूलाई प्रश्न गर्नुभयो कि गर्नु भएन? रवि लामिछानेलाई त्यो भिडमा जेलबाट बाहिर निकालेर किन धकेलेको भनेर तपाईँले एक दिन कसैलाई प्रश्न गर्नुभएको छ यो कुरा? तपाईँलाई सजिलो के हुन्छ भन्नुहुन्छ भने रासोपाले भगाइदियो भन्यो, अनि त्यो अलिकति भन्नलाई तपाईँलाई सजिलो हुन्छ नि त, होइन?
होइन, हामीले विपक्षी दलको नेतालाई आरोप लागेका
नाइँ, तपाईँलाई उहाँहरूले सोध्नुहोस्, सुन्नु न, आरोपको कुरा नगर्नु न, उनीहरूको आरोपको त मैले जवाफ दिइरहनु पर्दैन के। तपाईँले यति मात्रै भन्ने कि उनीहरूलाई भेटे बेला तपाईँले के भन्नुहोस् भने रवि लामिछानेलाई तपाईँहरू त्यो मन्त्री क्वार्टरबाट भाग्दै गर्दाखेरि त्यो ओरतिरपट्टि 1 किलोमिटर परतिरको कारागारबाट चाहिँ किन त्यो भिडतिर पठाइदिएको? त्यो भिडमा पठाएर यदि रवि लामिछानेमाथि साङ्घातिक आक्रमण भएको थियो, त्यहाँ त जुनसुकै मनस्थिति बोकेर गएका मान्छे पनि थिए, त्यहाँ प्रहरी प्रशासनको मात्रै उपस्थिति, प्रहरी प्रशासनको उपस्थिति शून्य थियो। त्यो बेलामा त्यो भिडमा किन पठाएको भनेर यो प्रश्न गरिदिनु होला।
त्यो सबै रासोपाको समर्थक थिए भन्ने कुरा पनि छ है फेरि।
ठिक छ त, देशभरि रासोपामय रहेछ त, योचोटि रासोपाले जित्छ त, सकिहाल्यो त। रासोपामय थियो भनेपछि सकियो त, ल भयो त, भएन र? एउटा कुरा के भन्नुहोस् भने कुनै समय गणेश मानसिंहलाई जेलको कैदी गृहबाट खनेर खोलाबाट भगाइएको थियो, अनि उनीहरूका लागि त्यो चाहिँ गर्वको विषय हुने। अनि रवि लामिछानेलाई ल जनताले निकाले छन् रे है, मैले रेमा भनेको फेरि यो कुरा फेरि त्यसलाई काटेर अर्को तरिकाले नजाओस्, जनताले निकाले छन् रे भनेदेखि चाहिँ त्यो चाहिँ के कसरी गलत भयो त? त्यसो ठिक छ त, जनता जनार्दन हुन्।
रासोपाले निकालेछ भन्न स्वीकार गर्नुहोस् न।
बुझ्नु न, रासपा त्यत्रो देशभरि जुन आन्दोलन भयो त्यो सडकमा आए ती सबै मान्छे ती रासपा हुन् भनेदेखि ओके, रासपा हाम्रो लागि त गर्वको विषय हो त्यो कुरा, बुझ्नु भएन? त्यो दिन जति पनि सडकमा मान्छे आए ती सबै रासपा हुन् भने
नक्खु जाने चाहिँ रासोपा हुन् भन्छन्।
तपाईँ नक्खु जाने त्यो नक्खुको माहौल तपाईँले हेरेर बोल्नुभएको छ त्यो दिनको? नक्खुको माहौल कस्तो थियो हेर्नुभएको छ?
हेरेछ।
त्यो सबै जनता रासपा हुन् भने ओके, ती रासपा हुन्, ल सही।
त्यस्तो अब कति ल फागुन 21 चुनावमा कति सिट आउला रासोपाको, के छ आकाङ्क्षा?
रासपा हाम्रो पार्टी सभापति उपसभापतिले जे भन्नुभएको छ त्यही हो, त्यही हो।
त्यही हो। जस्तो अब त भक्तपुर क्षेत्रमा दुईका वासीले तपाईँलाई भोट चाहिँ दिने आधार के के छन्, तपाईँको भिजन के छ भक्तपुरमा, विकासका कुराहरू पनि होला नि।
होइन, देश सुन्नु न, यसो हो, भक्तपुरवासीले मात्रै होइन, संसद बन्ने भनेको देशको लागि बन्ने हो। त्यस कारणले गर्दाखेरि जे जे मुद्दा देशव्यापी छ अहिले उठेका मुद्दाहरू, त्यही आधारमा भक्तपुरे जनताले पनि मत दिने हो।
जस्तो एजेन्डा के छ तपाईँको ठ्याक्कै जनतालाई
मैले अघि नै भनिसकेँ नि, जेनजीहरूले के मुद्दा उठाए, तपाईँको मनमा के के सुधार होस् भन्ने छ, आम जनताको मनमा के के सुधार होस् भन्ने छ, त्यही मुद्दा हो रासपाको।
अन्तिममा फागुन 21 चुनावमा तपाईँको अपिल के हुन्छ?
यति हो, आफ्नो सन्तानको अनुहार हेरेर भोट दिनु होला, अनि सन्तानले त स्वाभाविकले भोट दिनुहुन्छ, यति हो। आफ्नो छोराछोरीलाई सोध्नु होला, यो पटक भोट कहाँ दिउँ भनेर सोध्नु होला, जे जवाब छोराछोरीले दिन्छन् त्यही जवाब, त्यही अनुसार भोट दिनु होला।
हस् हस्।
हजुर।
अनि नेपाली जनताहरू जुन मासु भातमा बिकेको भन्ने जुन कुराहरू आउँछन् क्या अहिले पनि।
होइन, यसो नेपाली जनता अहिले पहिला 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 कुरा हो, अहिले नेपाली जनता मासु भातमा बिक्दैनन्, त्यो स्वभावका पनि छैनन्। कसैले दिन्छ भनेदेखि लिँदै पनि हुन्छ भन्ने कुरा हुन्छन् होइन, किनभने त्यो पैसा त तिनीहरूले भ्रष्टाचार गरेरै कमाएको पैसा हो। तर के हो भने नेपाली जनता अब बिक्ने अवस्थामा चाहिँ छैनन् मासु भात।